लागि काम गर्नुपर्छ, धेरै पैसा कमाएदेखि मुक्त भइन्छ भन्ने प्रकारको, अथवा धेरै पैसा बनाएपछि ठिक भइन्छ, अरूलाई जितेपछि, राष्ट्रले राष्ट्रलाई जित्न पर्यो, व्यक्तिले व्यक्तिलाई जित्न पर्यो, यो फर्स्ट हुने दौड हो।
सर्वे भवन्तु सुखिनको चाहिँ नि शिक्षा कस्तो हुन्छ? तपाईँले यो किताबलाई खार्नु भएको हिसाबमा मैले सोधिरहेको है यो प्रश्न।
हजुर, सर्वे भवन्तु सुखिन चाहिँ कस्तो हो भने यो आइडिया त पछि पनि आएर भयो। जस्तै मानव मार्क्सिजमको कुरा भयो, मार्क्सले चाहिँ सबै मान्छे सुखी होलान् भनेर वास्तव आइडियल, मार्क्सको आइडियल चाहिँ त्यो थियो। तर पनि फेरि के भने त्यसमा चाहिँ जस्तो प्रकारले अब त्यति बेला चाहिँ कन्फ्लिक्ट होइन, कन्फ्लिक्ट ओरिएन्टेड भयो, त्यसको चाहिँ बिगिनिङ जेनेसिस चाहिँ कन्फ्लिक्ट ओरिएन्टेड भयो।
कन्फ्लिक्ट बढी आयो झन्,
तर पनि उनको अल्टिमेट कल्पना चाहिँ त्यस्तो किसिमको सबै मान्छे सुखी हुनुपर्छ, सबै मान्छे बराबर हुनुपर्छ भन्ने प्रकारको थियो।
सबैजना सुखी हुन् भन्ने कल्पना हो नि त।
त्यसमा सायद के थियो भने सबै मान्छेलाई बराबर बनाउने पनि त्यहाँ थियो, सबै सुखी हुने मात्रै भन्दा।